तपाईहरू आज हाम्रो पार्टीसँग जोडिन आउनुभएको छ। सबै आज जोडिने कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ आइ नै सकेको छ, भर्खरै झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी 28 गते गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ, सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ। आज तपाईँहरू जोडिनु भयो, मलाई लाग्छ हुन त तपाईँहरू मकवानपुर जिल्लाका विभिन्न सेक्टरमा महत्त्वपूर्ण भूमिका सहितका कमरेडहरू नै प्रवेश गर्नुभयो। केही पहिलेदेखि माओवादी आन्दोलनमै भएका कमरेडहरू पनि फेरि आफ्नै घरमा फर्किनु भएको छ। यो पक्कै पनि एउटा शुभ सङ्केत हो। माथि केन्द्रीय कार्यालयको बैठक पार्टीलाई बलियो बनाउने र अभियानमा जाने भनेर चलिरहेको छ र सरकारबाट भर्खरै बाहिरिनु परेको स्थितिमा पनि तपाईँहरू चाहिँ यही मौका पारेर माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो एउटा सन्देश हो। देशभरि अब माओवादी पार्टी बलियो बनाउने अभियान चल्नेछ। तपाईँहरूको प्रवेशले देशका सबै जिल्ला स्थानीय तहमा पनि एउटा सन्देश, अब माओवादीलाई बलियो बनाएर मात्रै देशमा सुशासन अनि समृद्धि र सामाजिक न्याय जनताले मुक्ति पाउँछन् भन्ने सन्देश गएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।